हजुरहरूलाई केही नयाँ स्टार्ट गर्न मन छ, तर डरले गर्दा चाहिँ स्टार्ट गर्न नै सक्नु भएको छैन। सेम here, म पनि सेम नै थिएँ है। मलाई पनि एकदमै डर लागेको थियो। What if म फेल हुन्छु कि, इफ अरू मान्छेले मलाई जज गर्नुहुन्छ कि, मैले टाइम दिन सक्छु कि सक्दिनँ, इफ म यो बिजनेसको लागि क्यापेबल भएन भने। यी डरहरू चाहिँ सामान्य हो है एज ए ह्युमन, स्पेसली जब हामी नयाँ जर्नी स्टार्ट गर्न खोज्छौँ। हामी क्यापेबल नभएर फेल हुने होइन। धेरै जसो फेल हुनुको रिजन चाहिँ कहिल्यै स्टार्ट नगर्नु पनि हो। हामीहरू एकदम ओभरथिङ्क गरिरहेको हुन्छौँ, मान्छेहरूले के भन्ला, मैले सक्छु कि सक्दिनँ होला, इफ यसले वर्क गरेन भने। अनि वर्षौँ वर्षौँसम्म चाहिँ एउटै प्लेसमा स्टक भएर बसिरहेको हुन्छौँ। बट वान डे मैले के रियलाइज गरेँ भन्दा, ग्रोथ अनि कन्फिडेन्स भन्ने कुरा चाहिँ त्यति बेला मात्र सुरु हुन्छ जब हामी आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निस्किन्छौँ। म नेचुरली साई अनि इन्ट्रोभर्ट टाइपको मान्छे हो। क्यामेरा अगाडि बोल्न एकदमै अक्वर्ड फिल हुन्थ्यो। म कहिले बोल्छु भन्ने लागेको थिएन। पोस्ट गर्नु अगाडि मैले मल्टिपल टाइम डिलिट गर्दै सोच्थेँ। लाइभ भिडियो त मैले इमेजिन पनि गर्न सक्दिनँ थिएँ। बट मैले आफूलाई सोधेँ, इफ मैले आफूमाथि डाउट मात्र गरिराखेँ भने मेरो लाइफ चेन्ज हुन्छ त? त्यसपछि मैले आफूसँग जे थियो त्यहीँबाट स्टार्ट गर्ने, जस्तो थिएँ त्यहीँबाट स्टार्ट गरेँ। पर्फेक्ट हुन चाहिँ खोजिनँ। मैले रियलाइज गरेँ, फियर कम्प्लिटली डिसपियर कहिले पनि हुँदैन, बट कन्सिस्टेन्ट भएर काम गऱ्यो भने कन्फिडेन्स बिल्ड हुन्छ। मैले लर्न गरेँ, ट्रेनिङ्सबाट सिकेँ, मेन्टर एन्ड कोचको सपोर्ट पाएँ, ग्लोबल कम्युनिटीबाट धेरै लर्न गर्ने मौका पाइरहेको छु। अनि बिस्तारै बिस्तारै मैले आफ्नो कन्फिडेन्स बिल्ड गरेँ, सो that आज म यो कन्फिडेन्टली सेयर गर्न सकिरहेको छु। So if you are someone जसलाई चाहिँ स्टार्ट गर्न मन छ तर डर लागिरहेको छ भने चाहिँ म बुझ्न सक्छु, किनभने म पनि थिएँ 2 वर्ष अगाडि हजुरको ठाउँमा। मेबी हजुरहरूले धेरै ओभरथिङ्क गरिरहनु भएको छ कि, मेबी हजुरहरूले पर्फेक्ट टाइमको वेटमा हुनुहुन्छ कि, अर मेबी हजुरहरू चाहिँ म कन्फिडेन्स भएपछि मात्र स्टार्ट गर्छु भन्ने सोचिरहनु भएको छ कि। त्यस्तो हो भने चाहिँ यो कहिले पनि पोसिबल हुँदैन है। कसैले पनि हामी पर्फेक्ट भएर स्टार्ट गर्ने होइन। हामी सबै जति पनि छौँ, हामीले एज अ बिगिनर भएर नै स्टार्ट गरेको हो। हजुरको फ्युचर एउटा ब्रेभ डिसिजनले कम्प्लिटली चेन्ज गर्न सक्छ। सो डरले आफ्नो लाइफ कन्ट्रोल गर्न नदिनुहोस्। इफ यो भिडियोसँग हजुरले रिलेट गर्नुहुन्छ भने कमेन्ट यस गर्न सक्नुहुन्छ अर म्यासेज मलाई गर्न सक्नुहुन्छ डाइरेक्टली है। म सृजना चौधरी बुटवलबाट। म चाहिँ फुल टाइम मम हो एन्ड डिजिटल बिजनेस मेन्टर पनि हो। यो बिजनेस गरिरहेको चाहिँ 2 वर्ष भइसक्यो है। 2 वर्षदेखि म यो बिजनेसमा छु। एन्ड हाम्रो चाहिँ टिममा 90 डेज रिल्स च्यालेन्ज चलिरहेको छ। अनि आज डे 3, मैले मेरो फियर कसरी ओभरकम गरेँ भन्ने थियो। Thank you so much everyone for watching me. Bye.